पाइँदैन।
हाम्रो रोजगारी खोस्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
युवालाई विदेश पठाउने नीति बन्द गर।
बन्द गर, बन्द गर।
युवालाई विदेश पठाउने नीति बन्द गर।
बन्द गर, बन्द गर।
शिक्षा विधेयक संशोधन गर।
संशोधन गर, संशोधन गर।
शिक्षा विधेयक संशोधन गर।
संशोधन गर, संशोधन गर। अगाडि महानुभावहरू, हाम्रो लाइनमा पुरुष मात्रै लाइन भएर मिलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरुष मात्रै लाइन हुनु छैन, अरूलाई पनि आवागमनमा सहज बनाउने र हार्दिक अनुरोध गर्दै केवल पुरुष मात्रै लाइनमा लागिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वस्वीकार्य शिक्षाका विदेशी दलाल होसियार।
होसियार, होसियार।
निजी सम्पत्ति मास्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
निजी सम्पत्ति मास्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
निजी सम्पत्ति मास्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
दिँदै आएको 10% छात्रवृत्ति कायम गर।
कायम गर, कायम गर।
निजी विद्यालय राज्यका दुश्मन होइनन्।
दुश्मन होइनन्, दुश्मन होइनन्।
निजी विद्यालय राज्यका दुश्मन होइनन्।
दुश्मन होइनन्, दुश्मन होइनन्।
निजी लगानीको सुरक्षा गर।
सुरक्षा गर, सुरक्षा गर।
निजी लगानीको सुरक्षा गर।
सुरक्षा गर, सुरक्षा गर।
हाम्रो रोजगारी खोस्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हाम्रो रोजगारी खोस्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
युवालाई विदेश पठाउने नीति बन्द गर।
बन्द गर, बन्द गर।
युवालाई विदेश पठाउने नीति बन्द गर।
बन्द गर, बन्द गर।
शिक्षा विधेयक संशोधन गर।
संशोधन गर, संशोधन गर।
शिक्षा विधेयक संशोधन गर।
संशोधन गर, संशोधन गर।
शिक्षा विधेयक संशोधन गर।
संशोधन गर, संशोधन गर।
सर्वस्वीकार्य शिक्षा ऐन निर्माण गर।
निर्माण गर, निर्माण गर।
सर्वस्वीकार्य शिक्षा ऐन निर्माण गर।
निर्माण गर, निर्माण गर।
सर्वस्वीकार्य शिक्षा ऐन निर्माण गर।
निर्माण गर, निर्माण गर। पूर्ण छात्रवृत्ति खारेज गर। पूर्ण छात्रवृत्ति खारेज गर। गैर नाफामूलक शब्द खारेज गर। होसियार। शिक्षाका विदेशी दलाल होसियार। निजी सम्पत्ति मास्न पाइँदैन। निजी सम्पत्ति मास्न पाइँदैन। दिँदै आएको 10% छात्रवृत्ति कायम गर। दिँदै आएको 10% छात्रवृत्ति कायम गर। निजी विद्यालय राज्यका दुश्मन होइनन्।
अस्तव्यस्तसँग सुनवाई नभएमा विद्यालय बन्दको समेत कार्यक्रम ल्याउन सक्ने समेत यहाँहरू बीचमा राख्न चाहन्छौँ र आफ्ना कुराहरू राखिदिनु हुन प्याब्सन सुनसरीका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक प्याब्सन सुनसरीका उपाध्यक्ष गणेश भण्डारीज्यू। यस आजको यो बृहत कार्यक्रममा उपस्थित हुने सम्पूर्ण प्याब्सन, हिसान र एनप्याब्सन लगायत अन्य संस्थाका साथीहरूलाई म सम्बोधन गर्न चाहन्छु। साथै अडियन्सहरू, हाम्रा पत्रकार साथीहरूको पनि आज कार्यक्रम त्यहीँ छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु। विशेष गरेर यत्र तत्र सर्वत्र यो हाम्रो कार्यक्रमको बारेमा चाहिँ यत्र तत्र सर्वत्र थाहा भइसकेको छ। लामो समय 15 दिनदेखि हामी यही कार्यक्रममा अगाडि बढिरहेका छौँ। हामी निजी शैक्षिक संस्था जतिखेर सरकारले अब सञ्चालन गर्न दिनुपर्छ निजी संस्थालाई भनेपछि नेपालमा आज 6000 जति विद्यालयहरू शैक्षिक संस्थाहरू आज सञ्चालनमा छन्। यी शैक्षिक संस्थाहरूको व्यवस्थापन गर्नको लागि नेपाल सरकारले नजानेको हो या नठानेको हो, के हो थाहा हुन सकेको छैन। हुन त दुईटा मागलाई चाहिँ एउटा अड्काइदिरहेको अवस्था छ। हामी आज निजी शैक्षिक संस्था देशमा उपस्थित नभएको भए नेपालको शिक्षाको अवस्था के हुने थियो, यो हामीले सोध्नुपर्छ। आजका देशका प्रमुख व्यक्तित्वहरू, मन्त्री, तपाईँको ठुल्ठुला ओहदामा हुने कर्मचारीका बच्चा कहाँ छन् आज? यसलाई एकचोटि फर्केर सोध्नुपर्नेछ। तपाईँका बच्चा कहाँ पढाइरहनु भएको छ? तपाईँ जसलाई विरोध गरिरहनु भएको छ त्यसै विद्यालयको साथ बिना तपाईँ अगाडि बढिरहनु भएको छैन। अब यसको मतलब के हो भने आज निजी शैक्षिक संस्था आवश्यक छ भन्ने त तपाईँलाई लागेको रहेछ नि, तपाईँ किन दोहोरो चरित्र गरिरहनु भएको छ? यसको बारेमा हामीले कति सम्झाइसक्यौँ। 15 दिनदेखि हामीले चाहे त्यो नगर प्रमुखलाई होस्, चाहे शिक्षामा होस्, चाहे अगाडि पनि हामीले जिल्ला प्रशासन कार्यालय यहीँ पनि हामीले हामीले ज्ञापन पत्र दिइसकेको अवस्था छ। त्यसै गरी हिजो हामीले जिल्लाका प्रमुख व्यक्तित्वहरू, नेताहरू जसले समाजलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई पनि हामीले हिजो प्रश्न पार्यौँ। अन्तर्क्रिया कार्यक्रम हिजो थियो र आजको पहिलो चरणको अन्तिम कार्यक्रम आज हो। यो पहिलो चरणको अन्तिम कार्यक्रमले जिल्ला प्रशासन कार्यालयमा आएर सिडिओ साहबलाई केही ज्ञापन पत्र सहित हाम्रो कोण सभा र हाम्रा कुराहरू सुनाइरहेका छौँ। सिडिओ साहब मार्फत हामी नेपाल सरकारलाई, त्यो प्रतिनिधि सभालाई, त्यो राष्ट्रिय सभालाई केही विज्ञापन पत्र दिँदैछौँ आज पनि। विशेष गरेर हामी शिक्षालाई बन्धक बनाएर 10 कक्षाभन्दा मुनिका विद्यार्थीहरूलाई पनि आज बिचौलिया र बाहिरी तत्त्वहरूको चलखेल मार्फत फेरि नेपालको आर्थिक र शैक्षिक जगतलाई फेरि विदेशी हुने एउटा नयाँ खेल चलिरहेको छ। यो खेललाई आदरणीय अभिभावकजीहरूले, बुद्धिजीवीहरूले, नेपाल बनाउन अगाडि बढाउनुभएका नेताहरूले, मन्त्रीहरूले, जसलाई हामीले छानेर पठाएका छौँ, अझै करेक्सन गर्ने ठाउँ छ, अझै यसलाई करेक्सन गर्ने ठाउँ छ, करेक्सन गर्नुपर्छ। किन पनि करेक्सन गर्नुपर्छ भने यो देशमा यदि शिक्षा निजी शिक्षा हुने भए थिएन भने आज 34% शिक्षाको विद्यार्थीहरूलाई ओगटेको यो शिक्षा निजी शिक्षाले 80% रिजल्टलाई पनि ओगटिरहेको छ। यो 80% रिजल्ट नहुने थियो भने आज शैक्षिक अवस्था कहाँ पुग्थ्यो? वास्तवमा सोचनीय कुरा छ। धेरै कुरा नभनौँ, हाम्रा साथीहरूले यो कुरामा सबै विज्ञानी हुनुहुन्छ र हामीले हाम्रो ज्ञापन पत्र हामी सिडिओ साहबलाई चाँडै बुझाउँदैछौँ। विशेष गरेर अन्ध हो र देख्दैन या बहिरो हो सुन्दैन, पटक पटक हामीले धेरै कुरा गरिसक्यौँ। अब सुन्नुपर्छ, अब देख्नुपर्छ र अब निर्णय गर्नुपर्छ। अब निर्णय गर्ने बेला आएको छ। आज 77 जिल्लामा यसै गरी निजी संस्था चलाउने साथीहरू हामीलाई न्याय दिनु पर्यो, हाम्रो न्याय चाहियो भनेर अगाडि बढिरहनु भएको छ। यही अवस्थामा हुनुहुन्छ। म त्यस्तै क्रममा सुनसरी जिल्लाका पनि विभिन्न संस्थाहरू, निजी शैक्षिक संस्थाका सम्पूर्ण साथीहरू आबद्ध हुनुहुन्छ। उहाँहरू फेरि पनि कम्तीमा यसलाई हाम्रा आगामी कार्यक्रमहरूलाई पनि पटक पटक हाम्रा आयो भने सम्पूर्ण साथीहरू निजी शैक्षिक संस्था चलाउने प्रतिनिधिमूलक नभएर अब हरेक विद्यालयबाट जति फाउन्डर साथी हुनुहुन्छ अब निस्किने बेला भएको छ। अब एकजना प्रतिनिधि आउने काम छैन। अब हामीले सबै हाम्रा कुरा राख्ने बेला, हाम्रो समूह देखाउने बेला आएको छ। यो केन्द्रीय नीतिले यही कुरा परिचालन गर्न खोजिरहेको छ।
प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय ईनरुवा सुनसरी, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा नेपालको शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न संघीय शिक्षा ऐन 2080 संघीय संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिबाट बहुमतद्वारा पारित गरी छलफल र पारितका लागि सार्वभौम संसदको प्रतिनिधि सभामा टेबल भइसकेको विषय सर्वविदितै छ। करिब 54 वर्ष पश्चात नेपालको शिक्षा क्षेत्रमा समय सापेक्ष सापेक्ष रूपमा नेपालले लिएका शैक्षिक लक्ष्य र उद्देश्य प्राप्तिका लागि वैज्ञानिक, व्यवहारिक, गुणस्तरीय एवं प्रतिस्पर्धी शैक्षिक वातावरण निर्माणका लागि यो ऐन सदैव मार्गदर्शक भइरहनेछ भन्ने विश्वास हामीले लिएका थियौँ। नेपालको शिक्षा क्षेत्रलाई आजको वर्तमान अवस्थामा आइपुग्नका लागि निजी विद्यालयहरूको योगदान र भूमिकाको उच्च मूल्याङ्कन हुनेछ भन्ने विषयमा हामी विश्वस्त थियौँ र रहनेछौँ। तथापि यो विधेयक ऐनले सम्पूर्ण शैक्षिक क्षेत्रलाई समेट्ने अपेक्षा हामी सम्पूर्ण निजी विद्यालय सञ्चालकहरूले राख्दा राख्दै प्रस्तुत मसौदामा केही प्रावधानहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको र उक्त विषय जस्ताको तस्तै संसदबाट पारित भएमा सम्पूर्ण निजी विद्यालय सञ्चालक र व्यवस्थापनमा सञ्चालन र व्यवस्थापनमा नकारात्मक असर पर्न जाने ठहर हामीले गरेका छौँ। उक्त विषय समयमै नसच्याइएमा हामी समग्र निजी शैक्षिक क्षेत्रका सम्पूर्ण विद्यालय बन्द गरी थप आन्दोलनमा होमिन बाध्य हुनेछौँ। तसर्थ उल्लेखित विषयहरूमा तपाईँ प्रमुख जिल्ला अधिकारीज्यूको स्थानबाट उक्त प्रावधानहरूलाई सच्याउन आवश्यक वातावरण निर्माणका लागि अनुरोध गर्दै श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई यस अनुरोध पत्र पेश गर्दछु। संशोधन गर्नुपर्ने विषयहरू: पूर्ण छात्रवृत्ति। यस सम्बन्धमा विधेयकमा उल्लेख भएको पूर्ण छात्रवृत्ति भन्ने प्रावधान पूर्ण रूपमा हटाइनुपर्छ र सोही दफाको स्पष्टीकरणमा पूर्ण छात्रवृत्ति भन्नाले मासिक भर्ना र वार्षिक शुल्क, पोसाक, यातायात, स्टेसनरी, आवास समेतको प्रावधानलाई संशोधन गरी मासिक शुल्क, भर्ना शुल्क र परीक्षा शुल्क मात्र उल्लेख गर्नुपर्दछ। विद्यालयहरूले हाल कायम रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने व्यवस्था कायम गर्नुपर्दछ। गैर नाफामूलक भन्ने शब्द छ। कम्पनी ऐनमा दर्ता भई सञ्चालित भएका सम्पूर्ण निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्ने प्रावधान हटाइनुपर्दछ। एकीकृत छात्रवृत्ति प्रणाली सम्बन्धित पालिकाबाट वितरण गर्ने भनेर राखिएको प्रावधानलाई संशोधन गरी पालिका प्रतिनिधि समेतको उपस्थितिमा समितिले सम्बन्धित विद्यालयले नै वितरण गर्न सक्ने प्रावधान राखिनुपर्दछ। उल्लेखित मागहरू पुरा गर्नका लागि निरन्तर नेपाल सरकार, विभिन्न राजनैतिक दलहरू, सङ्घीय सांसद सबैमा अनुरोध गरिरहेका छौँ। यदि मागहरू सम्बोधन नभएमा हामी विद्यालय बन्द गरेर आन्दोलनमा उत्रन बाध्य हुनेछौँ। यस्तो परिस्थिति सिर्जना नहोस् भनेर निरन्तर खबरदारी गरिरहेका छौँ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकारलाई हाम्रा मागहरू सम्बोधनका लागि अगाडि बढाइदिनु हुन विशेष अनुरोध गर्दछु। पवित्र लिम्बू अध्यक्ष एनएमए एसोसिएसन, बद्री दाहाल अध्यक्ष ओपन केन्द्रीय कार्य समिति, युवराज शर्मा कार्यवाहक अध्यक्ष हिसान केन्द्रीय कार्य समिति, सुभाष न्यौपाने अध्यक्ष नेसनल प्याब्सन केन्द्रीय कार्य समिति, कृष्ण प्रसाद अधिकारी अध्यक्ष प्याब्सन केन्द्रीय कार्य समिति। यसको संयुक्त ज्ञापन पत्र रहेको छ। यो ज्ञापन पत्रलाई बुझाइदिनु हुन प्याब्सन सुनसरीका अध्यक्ष प्याब्सन केन्द्रीय कार्य समितिका सचिव तथा अध्यक्षहरूलाई तथा वरिष्ठ प्याब्सन सुनसरीका वरिष्ठ अध्यक्षहरूलाई हार्दिक अनुरोध गर्दछु।
यसो गरौँ नि, एकछिन फोटो नखिचौँ न, एकछिन फोटो नखिचौँ, भिडियो एकछिन बन्द।
उतापट्टि चाहिँ एन्टी लाइट पर्छ नि पछाडि थोरै।
ठिक छ।
यताबाट हजुरले समात्न पाइहाल्यो।
एकताल
गणेश आउनु त, आउनु त,
यहाँ आज देखिँदैछ।
भोकल साथी जाने साथीहरू यसो अनुहार देखाउनु सबै साथीहरू।
क्यामेरा घुमाऊ न। आइहाल्यो।